चोइ। अब छोरा
के साह्रो गर्ने भएको? अलिक यहाँ हावा पनि नआउँदो रहेछ कि हौ। राम राम राम। सक्छ के? पाएको मासुले बिसाउँदैन हौ, जति खाए पनि।
घिउको पनि राम्रो हुन्छ हौ। के प्याजहरू लाउँ हौ?
बनाउँछ हौ। एकचोटि तेल खोजेको, तेल चाहिँ थिएन रहेछ।
पक्रेको माछा।
सब बनाउनु पर्ने छ हौ। के हो यो चाहिँ फेरि?
मलाई पल्लो भुस।
मेरो छोरीले पनि लास्टै मन पराउँछ। ग्रुपमै राम्रो हुन्छ है भेट त फेरि अचम्मै। बाख्रा चाहिँ धेरै ग्रुपमा खतम हुन्छ। के अरे फाँडे स्वाट्टै निस्क्यो होइन। चिन्नेलाई चाहिँ ठिक हुन्छ, नचिन्नेलाई चाहिँ भ्यागुता खाए जस्तो देख्छ।
एउटा चाहिँ लुगा मात्रै खाइदिन्छ भारीले चाहिँ।
ए यो त काम छैन यसोमा, काटी खाइहाल्नु। दाउरा फुकाउनु पर्ने है। अनि
मिठाईले बेसरी खानु मन गर्दै गरेछ देखेर। खाइ त हाले।
40 केजी भएर कोठामा बसेको बसेको गर्यो भने 40 केजी हुन्छ।
म त
गयो हाम्रो गाउँ त खोल पो भयो।
नुन पो गरेर लगाइदिइहाल्यो जस्तो।
भाइको बेर आयो अरे।
ठिकै हो, तपाईँहरूलाई दिएको गोठमा
भाइको घोडाहरू मजा आइरहेको
पानी पर्छ।
पल्लो घरको पानी आउने रहेछ है।
झुलुक्कै खाने अरे।
हजुर।
ल कान्छी खाना।
हुन्छ।
भान्जा खाना।
खाँदैछ भाइले हो त्यो खानु।
पानीले खुचुरो पाउँदैन नि त।
ऊ बसारिङ्गे यो कहिले उसारो फेरि
बुढो आज पनि जाने होला।
हामीले पर्सि जाउँ भने
घटे चाहिँ छिर्नु भएन,
घटे नि उता गएको।
घटेमा त नछिर्दा हुन्छ।
अस्ति नै काबु।
ए कान्छी।
हो। ताहा बुढापाकाले नाम पनि राखे।
लान्छ खाना थाप्नु न।
अहिले त फेरि खाएको चाहिँ देखिनँ मैले, बेचेको पनि देखिनँ।
खानु।
कुन चामल है?